Hare Krishna everyone, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी त झन् एकदम ठिक छौँ। आज चाहिँ डे 4 अफ श्री नेपाल आमा महिमा राष्ट्रिय महायज्ञ। सो हामी चाहिँ हिजो चाहिँ डे 3 मा चाहिँ मैले बनाइनँ किनभने त्यहाँ कथा सथा मात्रै हुन्थ्यो। आज चाहिँ शनिबार हो, आज पनि हुन त त्यही हो, त्यही पनि केही स्पेसल हुन्छ कि भनेर म चाहिँ बनाउँदैछु। सो स्टे ट्युन, हेर्दै गर्नुहोला। हामी चाहिँ रेडी सेडी भएर यहाँ आइसक्यौँ जानलाई। ठुलो मम्मी चाहिँ भर्खर कपाल कोर्दै हुनुहुन्छ त्यहाँ। ठुलो मम्मी भर्खर कपाल कोर्दै हुनुहुन्छ। हामी चाहिँ रेडी भइसक्यौँ गाइज। म चाहिँ अब जाँदै गर्छु। मम्मी र ठुलो मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ है त। अनि अर्को कुरा, आज केही स्पेसल हुँदैछ, हेर्दै गर्नुहोला। त्यो के हो भनेर एकछिनमा थाहा हुन्छ। मैले चाहिँ अहिले भर्खर के कुरा याद गरेँ भने होइन गाइजहरू, मैले चाहिँ खालि यस्तो यस्तो गर्दो रहेछु क्या भिडियो बनाउँदाखेरि। अहिले भर्खर मैले 3 कि 4वटा क्लिप बनाएँ नि त, त्यसमा पनि मैले यस्तो यस्तो गराएर रहेछु क्या। अब मेरो धेरै यस्तो यस्तो भयो गाइजहरू, धेरै भयो नभनिदिनु होला है, यस्तै हो। भान्जी म कोरे ल अब चाहिँ लजाउनु, म कोरे
भनिदेऊ।
हो। अनि अस्ति नै हाम्रो के भएको रे, कोसँग, मेरो कोसँग बिहे भएको हो?
अघिको जस्तो कहाँ भन्छ त अनि?
झन् यहाँ पो मजाले भन्नुहुन्थ्यो। मेरो च्यानललाई के गर्ने रे?
Like and subscribe.
हो गुड।
ल बाई भनिदेऊ, बाई भनिदेऊ, फेरि बाई गरिदेऊ न, कस्तो लजाएको हो र।
म चाहिँ अब कण्ठी लाउनेवालामा छु। यो म पहिला त्यहाँ भगवान्लाई चढाउन दिन्छु अनि त्यसपछि लगाउँछु।
ओम सिद्धिबुद्धिप्रदे देवी
ओम सिद्धि बुद्धि परे देवी
भुक्तिमुक्तिप्रदायिनी
मुक्ति मुक्ति प्रदायिनी
मन्त्रमूर्ते सदा देवी
मन्त्रमूर्ते सदा देवी
महालक्ष्मी नमोस्तुते।
महालक्ष्मी नमोस्तुते।
ओम सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो
भरै।
हरि बोल। फाइनल्ली मैले चाहिँ कण्ठी धारण गरेको छु आजबाट मेरै प्रभुजीको हातबाट। सो उहाँ चाहिँ बच्चैदेखि वैष्णव हो, सो मैले उहाँकै हातबाट लगाएँ। ऊ चाहिँ मेरो भान्जी हो है, भान्जी हो। म को माइजू रे? शीतल माइजू भन न त एकचोटि। लाज लाग्यो क्यामेरामा हो। क्यामेराभन्दा पछाडि चाहिँ पत्तर पत्तर बोल्नुहुन्छ होइन, क्यामेरा देखाएपछि लाज लाग्छ उहाँलाई। अब चाहिँ हामी प्रसाद लिन जाँदैछौँ। यो गोपी डाट हो। अब चाहिँ हामी प्रसाद लिन जाँदैछौँ। प्रसाद लिएर अनि त्यसपछि पारी जान्छौँ। साग चाहिँ सकेर बन्दैछ अरे। सो अब यति अचार दाल माम मोही छ, यति खाँदैछौँ हामी चाहिँ। अब साग एकछिनमा बन्छ अरे, अब के कुर्नु, यति भयो नि भइहाल्छ भनेर खाँदैछौँ हामी चाहिँ। गाइज म त्यहाँ माथि सर्लकै लडेँ, खुट्टामा यहाँ हल्का छाला गयो गाइज मेरो होइन। अनि
अलिकति अरे आँसु पनि
आँसु त अब झरिहाल्छ नि, त्यही पनि मेरो मेकअप जोगाएर मैले आँसु पुछेँ। गाह्रो छ। अब तिलक टिका लगाइदिने। आइया जिउमा परेछ मेरो, फेरि त्यो आँपको बोक्रामा चिप्लेर झन्डै त्यहाँनिर भयो। अब म भुइँतिर पनि हेर्छु गाइज, बाई बाई। आज चाहिँ हल्का भिड नै छ, शनिबार भएर होला। पार्किङमा पनि बसहरू टन्नै छ, यता पनि छ, यता हवन भइरहेछ। यहाँ चाहिँ सचिवालय छ, हजुरहरूले आएर दान सान गर्न चाहनुहुन्छ भने ल मामा के गर्दा यहाँ आएर गर्नु होला। अनि यता चाहिँ कथा भन्ने ठाउँ हो।
22 गते त्यसै गरी कपन बुढानीलकण्ठ निवासी गुणबहादुर खड्काज्यूले यस महायज्ञको लागि भनेर उहाँको सपरिवारद्वारा रु 11,555 प्रदान गर्नुभएको छ।
हामी चाहिँ तिनजना दुईजनाको चाहिँ सेम सेम छ, मेरो चाहिँ हल्का म्याचिङ गर्नलाई पिङ्क लगाएर आएको छु मैले पनि। म्याचिङ म्याचिङ भनौँ न होइन। कस्तो लागिरहेछ? राम्रो लागिरहेछ।
जोरदार तालीहरू दिनु व्यक्त गर्नुहुनेछ।
आज चाहिँ डे 4 हो, डे 4 हो।
त्यस्तै गरी पालुबारी शङ्करापुर निवासी उर्मिला मल्ल ठकुरीज्यूबाट यस महायज्ञको लागि भनेर रु 11,100 प्रदान गर्नुभएको छ।
सो मलाई पनि बोल्न आउँदैन धेरै।
त्यस्तै गरी जानकी मल्ल ठकुरीज्यूबाट रु 1,505 प्रदान गर्नुभएको छ।
हजुरहरू पनि त्यस्तो राम्रै देखिनु भएको छ आज।
जोरदार तालीले सम्मान व्यक्त गर्नुहुनेछ।
आइबो, ल अब चाहिँ एकछिनमा म अगाडिको पनि देखाउँछु।
त्यस्तै गरी पालुबारी निवासी लव सङ्कलन पनि गर्न सक्नुहुनेछ। महायज्ञका धेरै सेवाको प्रकल्पहरू छन्। यहाँहरूले दिनुभएको सेवाद्वारा नै यो मन्दिर सञ्चालन भइरहेको छ। हेर्नुहोस्, पारी गएर हेर्नुभयो भने 40वटा गाईलाई सेवा भइरहेको छ। गाईहरू हृष्टपुष्ट भएर संरक्षण भइरहनु भएको छ। श्री मुक्तिनाथ। अबको क्रममा भने यो ध्वनि यन्त्र म पूज्य व्यासाचार्य।
ॐ श्री राधा कृष्ण चरणकमलेभ्यो यद्वन्दनं यत् श्रवणं यदर्हं कल्मषं
एउटै रहेछ खुद्रा पैसा साटो ल्याए सब सकिसक्यो।
तस्मै सुभद्रश्रवसे नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अनंत श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामीजी महाराजका श्री चरणारविन्दमा अनंत कोटि साष्टाङ्ग प्रणति अर्पण गर्दै मञ्चासीन हाम्रा परमाचार्य श्रद्धावासी अनंत श्री विभूषित अत्यन्तै विद्वान षडाचार्य त्यागमूर्ति
धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र जीवात्मा र परमात्माको सम्बन्ध के हो भनेर बुझाउने हाम्रा परमाचार्य यदि स्वामीजी नभएको भएदेखि मेरा स्वामीजी हुनुहुन्थ्यो, मेरा स्वामीजीका स्वामीजी, फेरि उहाँको पनि गुरु, उहाँका पनि गुरुदेव, उहाँको पनि गुरुदेव हुँदै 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 यो परम्परा श्री वैष्णवीय परम्परा, विशिष्टाद्वैत परम्परा स्वयं भगवानबाट शुभारम्भ भएको परम्परा हो। जुन परम्परामा वस्त्र बजारबाट किनेर लिएर आएपछि भगवानलाई अर्पण गरेर भगवान हजुरको वस्तु भनेर अनि प्रसादीको रूपमा ग्रहण गरिन्छ। जुन परम्परामा फलफुलहरू आयो भने आउँदा बित्तिकै त्यसलाई काटेर, हामीले त काट्ने शब्द पनि प्रयोग गर्दैनौँ, सुधार्ने भन्छौँ, अमन्या गर्ने भन्छौँ, त्यसलाई शोधन गरेर संस्कृत बनाएर भगवानलाई निवेदन गरेर प्रसादीको रूपमा लिन्छौँ। भोजन प्रसाद बनाइसकेपछि तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पितम, हजुरको वस्तु हजुरलाई अर्पण गरे प्रभु, अब प्रसादीको रूपमा लिने आज्ञा पाऊँ भनेर आफूभन्दा अग्रजहरूलाई, पूर्वजहरूलाई, आचार्यहरूलाई, पितृपुर्खालाई सम्झेर हामीले प्रसाद लिन्छौँ। आज हामीमा जो यो ज्ञान आयो त्यो ज्ञान दिने भगवत पादीय शेषावतार श्री रामानुजाचार्य स्वामी। रामानुजाचार्य स्वामी पश्चात अरू आचार्य हुँदै हुँदै उत्तर भारतमा यो ज्ञानको कमी थियो। नेपाल राष्ट्रको समुन्नति, विश्व शान्तिको लागि भनेर अहिले हाम्रा धेरै ठाउँमा यज्ञ अनुष्ठान भइरहेका छन्। श्री मुक्तिनाथ धाममा यज्ञ 6 महिनाको चलिरहेको छ, चैत्र रामनवमीबाट विजयादशमी पर्यन्त र कालन्जर मृग सरोवरमा पितृ उद्धारक तीर्थमा 108 भागवत भइरहेका छन्। त्यसले गर्दा अब सायद आज भोलि मात्र हुन्छ कि जस्तो पनि छ, भयो भने एक दिन बढ्न पनि सक्नेछ।
मेरो चाहिँ टिका लगाइदिँदा लगाइदिँदा हालत खराब भयो,
नेपाल माताको महिमा राष्ट्रिय महायज्ञका सङ्कल्पकर्ता आदरणीय मुक्तिनाथ बाबा
कति काली देखेको अहिले चाहिँ मेरो यहाँ मम्मीले लिएर बसिरहनु भएको। अब एकछिनमा फेरि जानुपर्ने हुन्छ।
कमल नयनाचार्यज्यू, व्यासमा आसीन गुरुहरू लगायत सम्पूर्ण।
आज भक्तजनहरूको पहिरो लागिरहेको छ।
नौलो कुरा होइन। कुमुहुर्तमा राम्रो काम पनि गर्नु हुँदैन अरे। मुहुर्त समय राम्रो छैन। ज्योतिष विद्याको विद्वान थिए। अहिले पनि ज्योतिषमा रावणको संहिता नपढ्ने हो भने पूर्ण ज्योतिषी बन्न सकिँदैन। मुहुर्तको विज्ञाता ज्ञाता रावण जानकीजीलाई हरण गर्ने बेलामा रावण आफैले मुहुर्तको ख्याल गरेनछ, समयको ख्याल गरेनछ।
त्यसैले बिन्द नाम गरेको मुहूर्तमा, जुन मुहूर्तमा जानकीजीलाई रावणले हरण गरेर लग्यो, त्यो मुहूर्तको प्रभावले सम्पत्ति हराउनेवाला मालिकले छिटै सम्पत्ति प्राप्त गर्दछ र त्यही सम्पत्तिकै कारणले चोर्नेवाला व्यक्तिको मृत्यु हुन्छ। येन याति मुहूर्तेन सीताम आदाय रावण। श्रीमद् वाल्मीकि रामायणको श्लोक। येन याति मुहूर्तेन, जुन मुहूर्तमा सीतालाई लिएर जाँदै थियो रावण, विप्रनष्टं धनं क्षिप्रं तत्स्वामी प्रतिपद्यते। विनष्ट भएको सम्पत्ति, हरण गरेर लिएर गएको सम्पत्ति मालिकले छिटै पाउँछन् र त्यही कारणले चोरको पनि मृत्यु हुन्छ।
मेरो पृथ्वी दिन्छस् कि तेरो गोविन्दाय नमः नमः गर। पृथ्वीले, पृथ्वीले हिरण्याक्ष त्यति कमजोर छैन। आइज आइज आइज
खै
आइज, तँलाई म अब यसरी रिङ्गाउँछु, यसरी रिङ्गाउँछु। हिरण्याक्षको यस्तो बल छ।
खुब बल छो, बलशाली छो भन्न थाल्थिस् नि। खै तेरो चिलाइरहेको बाहुको तागत देखाऊ। अब समय आयो तेरो मर्नका लागि। म तँलाई मारिदिन्छु अब। मेरा भक्त नारदलाई युद्धका लागि हुङ्कार गर्ने, मेरो सृष्टिको नियमलाई उल्लङ्घन गर्दै पृथ्वीलाई रसातलमा लगेर लुकाउने, भगवानको कानुनलाई खलखल ठान्ने। अब मर। अब मेरो एक मुष्टि प्रहारले तेरो प्राणको अन्त गरिदिन्छ। हे जय राम। वृष्टि हुन थाल्यो, लावा फुल अबिर।
कस्तो काली देखेको अहिले यहाँभित्र चाहिँ।
प्रकारको वाह विवाह।
हामी चाहिँ भोक लागेर अब प्रसाद खाँदैछौँ।
तथा सचाहं परिबोढुकाम, विवाह गर्ने इच्छा छ गोविन्द मेरो। कारण सदृक्षाय गतव्यथ।
घुन्टीको ड्रामा कुरिरहेछौँ हामी चाहिँ, खोइ कहिले आउने हो।
मनु महाराजको भारी हल्का पनि भयो अरे।
पार्वती बन्दैछ।
भारी हल्का यो मानेमा भयो।
र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसैको डोलामा लान्छन् खोलामा, बाँसैको डोलामा लान्छन् खोलामा।
घुन्टीको ड्रामा है, डान्स हुन्छ अब।
हातमा त्रिशूल शिरमा गङ्गा, कति सुहाउने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न
आरती हुँदैछ, अब चाहिँ सकियो। यता हाम्रो शिव पार्वती हुनुहुन्छ। हामी चाहिँ उताबाट पारी आइसक्यौँ गाइस, हामी दुईजना मात्रै। हुन्डी मम्मीहरू चाहिँ घर जानु भएको, बेलुका आउनुहुन्छ। म चाहिँ सिधै बेलुका मात्रै घर जान्छु। ल हजुरहरू केही भन्न चाहनुहुन्छ?
जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ,
यो चाहिँ पञ्चश्री समेत मुक्तिनाथ भगवानको दिव्य आलय हो, मन्दिर हो। यहाँ सँगै रामानुज स्वामीजीको पनि दिव्य आलय छ, मन्दिर छ। यहाँ सबैजना भक्त भागवतहरू आएर दर्शन गर्नुहुनेछ। मनमा जे चितायो त्यो पुरा हुने विश्वास रहेको यो मन्दिरमा सबै भक्तहरूलाई हार्दिक आह्वान गरिन्छ। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
अहिले नवनिर्मित हाम्रो उतापट्टि नेपाल आमा मन्दिर बनिरहेछ, उता पनि आएर दर्शन गरिदिनु होला, त्यही भन्न चाहन्छु।
र 20 गतेदेखि 24 गतेसम्म यहाँ ब्रह्मोत्सव छ।
यहाँ फेरि भगवानको वार्षिक ब्रह्मोत्सव छ।
हजुरहरू सबैजना आउनु होला है त। हरि बोल। आरती सक्यो अब चाहिँ। अब फेरि हामी पारी जान्छौँ। फाइनल्ली बेलुकाको प्रसादम खाँदैछौँ हामी चाहिँ। उहाँ हुनुहुन्छ हाम्रो पकाउने मान्छे। मैले चाहिँ आज मम्मीलाई धेरै पछि भेटेको छु होइन, एकदमै खुसी लागिरहेछ।
भगवानको चरणारविन्दमा सम्झने बित्तिकै, भगवानको चरणारविन्दलाई
हजुरलाई कस्तो लागिरहेछ?
मलाई नि एकदम राम्रो लाग्छ।
स्मरण गर्ने बित्तिकै सम्पूर्ण दुःखहरू
मलाई छोरीले भेटेकोमा धेरै
हस्, फेरि फेरि आउँदै गर्नु, यहाँ यत्रो सप्ताह लगाएको छ, महायज्ञ चलिरहेछ।
नमिष्यति, नाश भएर जान्छ। भगवानलाई स्मरण गर्दा सबै पापहरू सजिलै नाश भएर जान्छ।
धन्यवाद।
हस्
दादालाई उ गर है, मलाई कस्तो लागेको छ कि तिमीलाई भेटेर।
भक्ति त्यसमाथि पनि हजुर त अत्यन्त
भेटिरहेको। ल ल
ल
भगवानको प्रिय
ल छिटो न।
दुईजना मम्मीहरू है त मेरो। हस्, बाई बाई गरिदिनु।
ल बाई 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 बाई।
सज्जन हो। बोल्न त अहिले जसले पनि सक्छ, तर अरूले बोलेको बेलामा सुन्न सक्नु त्यो सबैभन्दा ठुलो खुबी हो। हजुरहरू 5 वर्षको जस्तो हुनुहुन्छ, तर पनि पूर्वेशाम अपि पूर्वजा, हजुरहरू 5 वर्षको जस्तो भए पनि पूर्वजहरूमा सबैभन्दा पूर्वज पहिला जन्मिनु भएको हो, हुनुभएको हो। सदा वैकुण्ठ निलया हरि कीर्तन तत्परा। ऋषि हजुरहरू सदैव वैकुण्ठमा रहेर भगवानको नाम उच्चारण गर्नमा, भगवानको कीर्तन गर्नमा सदैव तत्पर हुनुहुन्छ। हजुरहरू जस्तो भगवानको कीर्तन गर्नेहरू कोही छैन।
तिम्रो ए कृष्ण श्यामलो रूप, त्यही रूपमा हामी छौँ भूत, त्यही रूपमा ए कृष्ण हामी छौँ भूत, त्यही रूपमा हामी छौँ भूत, साँच्चै त्यही रूपमा हामी छौँ भूत। हरि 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 बंसी सुन्दा ए कृष्ण मेरो मन लोभ्यायो, त्यो बंसीले पागलै बनायो। बंसी सुन्दा ए कृष्ण मेरो मन लोभ्यायो, त्यो बंसीले पागलै बनायो। छम्मा छम्मा ए राधा नाचिदेऊ हेर, काले कृष्ण कम्तीको काम हो, साँच्चै काले कृष्ण कम्तीको काम हो। राधे।
बोलिए श्री कृष्ण भगवान की।
हरि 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 कृष्ण कृष्ण ए हे कृष्ण हे कृष्ण ध्यानी, नसकिने बिर्सन्छु भन्दा। कृष्ण कृष्ण ए हे कृष्ण हे कृष्ण ध्यानी, नसकिने बिर्सन्छु भन्दा। छम्मा छम्मा ए हे राधा नाचिदेऊ हेर, काले कृष्ण कम्तीको काम हो, साँच्चै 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 काले कृष्ण कम्तीको काम हो। भक्तवत्सल भगवान को
जय हो।
हाम्रो चाहिँ अब सकियो आजको चाहिँ डान्स सान्स गरेर हेर्ने, यत्रो पसिना आएर 3-4वटा भजनमा लगातार डान्स गऱ्यौँ हामीले। मेरो त गोपी डट पनि गइसकेको छ है, अलिअलि मात्रै छ। आउनु न, मेरो बुढा उता हुनुहुन्छ, मेरो बुढा उता हुनुहुन्छ भनेको यहाँ आउनु।
ए
ल बस्नु न। यति हो आजको लागि चाहिँ। Thank you so much for watching. अनि भिडियो मन पर्यो भने please like, share and subscribe गरिदिनु होला। बाई बाई, हरे कृष्ण, हरि बोल,
नत्र अवश्य एउटा कमेन्ट गरिदिनु होला। धन्यवाद।
Bye bye.